नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा 7.2 भनेर एउटा नग्न भिडियो भाइरल भइसकेको छ। विशेष गरी टिकटक स्टार गंगु छेत्रीको भिडियो आइसकेपछि उनी अहिले तनावमा भएको कुरा पनि छ। किन यस्तो भिडियोहरू लिक भयो? विशेष गरी पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति चलचित्र कर्मी हरि उदासी हामीसँग हुनुहुन्छ। हरि सर, सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you so much, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
एकदम ठिक छ।
ठ्याक्कै रेकर्डिङ स्टुडियोमा भेट भयो होइन, के को लागि आउनु भयो?
हजुर, यो वेस्टर्न म्युजिक स्टुडियोमा चाहिँ हामी यतिखेर चलचित्र मल्लिकाको डबिङ भइरहेछ। लगातार लगभग 4-5 दिन भइसकेको छ होइन। सिनियर आर्टिस्ट आज पनि चाहिँ मन्जु दिदी, मन्जु श्रेष्ठ बिजुली, उहाँको चाहिँ डबिङ थियो। एकैछिन हामी ब्रेक गरेर यो कुराकानी गरिरहेछौँ।
पक्कै पनि तपाईँको मल्लिका फिल्मलाई एउटा सफलताको शुभकामना। सामाजिक सञ्जालमा 7.2 एउटा काण्डले भूकम्प आइरहेको थियो, हेर्नुभयो?
हजुर, म हेर्न भ्याएको छैन, कता कता सुनेको थिएँ मैले होइन। यस्तो कुराहरू आइराखेका हुन्छन् कि प्रायः यस्ता कुराहरू चाहिँ कसैको प्राइभेसी जीवनसँग, कसैको व्यक्तिगत चरित्रसँग खेलेर होइन आजभोलि चलिरहेछ। यो चाहिँ ट्रेन्ड चलेको छ होइन। कसैको प्राइभेसी कुरालाई, व्यक्तिगत कुरालाई चाहिँ त्यो कुरालाई ब्ल्याकमेलिङ गरेर त्यो कुराहरू चाहिँ अहिले मात्र होइन, यस्ता कुराहरू प्राय आइरहने गरेका छन्।
जस्तो अब टिकटक स्टार रहेछन् उनी गंगु छेत्री, सम्भवतः योभन्दा अगाडि त हामीले पनि वाच गरेका थिएनौँ, हजारौँ छन् यस्ता स्टारहरू होइन। हाम्रो नजरमा या फ्यान फलोवर्स नभएर हामीले फलो नगरेर अहिले हामीसँग जोडिएका थिएनन् ती चेली।
हजुर,
अहिले एकाएक लिक भइसकेपछि त्यो एउटा माहौल कसरी लिनुहुन्छ? त्यस्तो गर्न मिल्ने हो हरि सर?
मिल्दैन। जस्तो मैले भन्ने नि, अब यहाँ चाहिँ धेरै गंगु छेत्रीहरू चाहिँ यस घटनाको शिकार बन्न सक्छन्, बनिरहेका छन् होइन। यो कहाँनिर यो लिक हुन्छ भनेर भन्दाखेरि म चाहिँ विशेष गरेर अरू गंगु छेत्री भन्दा पनि यसको अवेरनेसका कुराहरू गर्छु म। जस्तो भनौँ न, केटा होस् या केटी चाहिँ दुईजना अफेयरमा बसेकै हुन्छन् आजभोलि होइन। अझ तपाईँले भन्नुपर्दाखेरि यो कुराहरू कहाँ निस्किन्छ भन्दाखेरि यो आजभोलि चाहिँ लिभिङ टुगेदर, अझै कतिपय लिभिङ टुगेदर पनि बसेका छन् होइन। त्यो कुनै वैधानिकता पाएको हुँदैन त्यसै श्रीमान श्रीमती भनेर। र कतिपय बोयफ्रेन्ड र गर्लफ्रेन्ड हुन्छन्। बोयफ्रेन्ड र गर्लफ्रेन्ड भइसके पछाडि यस्तो कुराहरू हुन्छ, भोलि बिहे होला नहोला त्यो थाहा हुन्न, तर एक आपसमा खुल्ने चलन छ आजभोलि, खुल्दिने। जस्तो बोयफ्रेन्ड पनि खुलिदिन्छ र चाहिँ गर्लफ्रेन्ड पनि खुलिदिन्छन्। भोलि उनीहरूको चाहिँ भविष्य निर्धारण हुन्छ कि हुँदैन, बिहे हुन्छ कि हुँदैन, उनीहरू बिच घरजाम हुन्छ कि हुँदैन, त्यो कुरो चाहिँ थाहा हुँदैन। तर त्यो बिचमा जुन हुने चाहिँ क्रियाकलापहरू छन् त्यसमा उनीहरू दुवै पक्षहरू खुलिदिन्छन्, जसले गर्दाखेरि आजभोलिको माया प्रेम भनेको कहाँनिर चाहिँ हुन्छ भने त्यसको इन्टेन्सन भनेको चाहिँ यौन क्रियाकलापसम्म हुन्छ, बुझ्नु भएन। त्यसको चाहिँ चाहे केटा होस् चाहे केटी होस्, एकदम छिटोभन्दा छिटो। पहिला अब हाम्रो बाबुबाजेको पालामा माया प्रीति गाँस्थे, कुराकानी मात्र हुन्थ्यो, राम्रा मिठा कुराकानी हुने, त्यसमा चाहिँ भनौँ न भविष्य चाहिँ मा बिहे गरेर हामी यसरी घरजाम गर्नुपर्छ, भविष्य यसरी बनाउनुपर्छ होइन, भेटघाट गर्ने, अनुहार देखे सायरी सायरी लेखेर होइन, विभिन्न खालको चाहिँ भनौँ न अब अहिले टेक्नोलोजीको जमाना छ होइन, अहिले त म्यासेज हुन्छ नि त, म्यासेज गर्ने विभिन्न खालका चाहिँ टेक्नोलोजी छ, त्यो टेक्नोलोजी।
सायरी लेखिन्थ्यो, पोस्टर पठाइन्थ्यो।
त्यतिखेर चाहिँ के हुन्थ्यो भनेदेखि उनी भेटेर अनुहार मात्र हेर्न पाए पनि पुग्ने कि होइन, साँझ पख भेट्ने अथवा बिहान पख भेट्ने, कुनै चाहिँ भनौँ न चाहिँ एकान्त ठाउँमा बसेर पनि त्यस्ता खालका चाहिँ एउटा अनैतिक क्रियाकलापहरू हुँदैन थिए होइन।
होइन, कसैले देख्छ कि त्यो फेस टु फेस गर्दा छेउमा उभिँदा पनि त अब तोरीबारीमा हुन्छ कि गाउँबारीमा हुन्छ, कसैले नदेख्ने गरी सेफ हुन्थ्यो। तर अहिले त छताछुल्ल भयो नि, एउटा टिनेजमा माया पिरतीमा बसिन्छ।
डराइ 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 होइन। अहिले त मलाई त अहिले सबभन्दा लाज लाग्छ, कस्तो लाग्छ भने बाटो हिँड्दा पनि झन् भनौँ न, बाटो हिँड्दा पनि पुरै अँगालो हालेर बाटो बिचमा उभिएर चाहिँ किस गरेर होइन टङ्किसै हाल्छ, त्यस्तो खालको चाहिँ मैले देखेको छु। भनौँ न वेस्टर्न भइसकेको छ हाम्रो चाहिँ समाज। त्यो वेस्टर्न समाज भनेको तपाईँ विकृति र विसङ्गति भित्राउने हो, त्यसले कुनै पनि राम्रो चाहिँ बाटो देखाउँदैन, गलत बाटो देखाउँछ। त्यस कारणले क्षणभरमै चाहिँ केटा र केटी तिनीहरू कहाँनिर फस्छन् भने माया प्रीति अगाडि बढ्न पाएको हुँदैन, लभ अफेयरमा चाहिँ त्यो चल्न पाएको हुँदैन। जस्तो आज हेरा देखा भेट भयो, भोलिबाट चाहिँ भरेबाट चाहिँ म्यासेज सुरु हुन्छ, कुराकानी सुरु भइहाल्छ। भने 4-5 दिनमै त्यो के के हुनुपर्ने हो त्यो भइसकेको हुन्छ होइन।
जस्तो गंगु छेत्रीले पनि हरि सर आफ्नो एउटा मन पराएको व्यक्ति, एउटा प्रेमीले होला, जस्तो विश्वासको एउटा
होइन होइन, पक्नु न, म भन्दैछु सुन्नु न, यो म आउँदैछु कि होइन, त्यो हुन्छ। जस्तो 4-5 दिनमा हुने उनामी भइसकेको हुन्छ, हुने उनामी भइसकेपछि यस्तो ओपन हुन्छन् दुवैजना कि केटा होस् या केटी हो, ओपन हुन्छ। र विशेष गरेर आजभोलि अझ भनौँ न, केटा मान्छेहरू धेरै गलत भेटिन्छन्, जसले गर्दाखेरि त्यो ब्ल्याकमेल गर्ने। जस्तो आजभोलि त भनौँ न चाहिँ टेक्नोलोजीको जमाना छ, भिडियो खिचेर हेरौँ न, भिडियो खिच्ने होइन। अझ तपाईँ हेर्नुहोस् न, अब अहिले भन्नु सामाजिक सञ्जालमा अलिकति टाइट भएर मात्रै हो, नत्र भन्दाखेरि यो चाहिँ ओपनली चाहिँ तपाईँ मेसेन्जरमा कुरा गर्दा होस् होइन, तपाईँको चाहिँ वाट्सएपमा कुरा गर्दा होस् होइन, त्यो भिडियो कलमा चाहिँ ओपनली के होइन, केटाले अझ भन्छ, जस्तो केटाले अझ चाहिँ भनिरहन्छ, विदेशमा हुन्छ केटा अथवा यहाँ चाहिँ जहाँसुकै होस्, त्यो केटीलाई बाध्यता पारेर त्यो कुराहरू बाध्यता पारेर उसलाई चाहिँ नाङ्गो बनाइदिन्छ त्यो केटाले, बुझ्नु भएन, नाङ्गो बनाइदिन्छ। त्यो यो हेरौँ त्यो हेरौँ यसो गर उसो गर भन्दा भन्दा त्यो भिडियो कलमा उसलाई नाङ्गो बनाइदिन्छ र त्यो भिडियो उसँग सुरक्षित रहन्छ, रेकर्ड हुन्छ, स्क्रिनसट हान्छ।
स्क्रिनसट हान्छ।
भनेपछि अब त्यो कुरा उसको परिवारसम्म त ब्ल्याकमेल गरिदिन्छ होइन, भएको केही हुँदैन, कुराकानी भएको, कुराकानी मात्र भएको, तर त्यो तेरो भिडियो म चाहिँ तेरो परिवार समस्या पुर्याइन्छु, यहाँ पुर्याइन्छु, त्यहाँ पुर्याइन्छु, तँ के गर्छस् कसो गर्छस् भनेर कि मर्न बाध्य बनाइन्छ कि बदनाम गरिन्छ, बेइज्जत गरिन्छ। भनेपछि अब यो गंगु छेत्रीको विषयमा पनि मलाई जहाँसम्म लाग्छ उनीहरू होलान् अफेयर लभ अफेयरमा थिए होलान् होइन, त्यो केटाले त्यस ढङ्गको जुन उनीमाथिको जुन एउटा भनौँ न एकदम प्राइभेसी कुरा, प्राइभेट कुरालाई जुन ढङ्गले चाहिँ एउटा ब्ल्याकमेल गर्यो नि, त्यो ब्ल्याकमेल हो, त्यो गलत हो होइन होइन
कति विश्वास गरेर होइन आफ्नो प्रेमीको इच्छा अनुसार नाङ्गिएकी थिइन्, आँखा चिम्लेर, त्यो विश्वासको आँखा खोल्दै गर्दा त फोडियो नि होइन, भिडियो थथाथुल्ल गराइयो।
हो हो हो, त्यस कारणले हो, जस्तो मैले भने नि विश्वास आज भने
कसरी गर्न सक्छन् एउटा मन पराएको प्रेमीले एउटा प्रेमिकाको भिडियो लिक?
त्यो उनै होइन, उसको इन्टेन्सन भनेको त्यो मेरो यो चाहिँ मेरो यो प्रेमिका अथवा योसँग म भोलि बिहे गर्छु, घर जहाँ बसाउँछु, यो मेरो चाहिँ एउटा भनौँ न एउटा उसको प्रतिष्ठा, उसको इज्जत, उसको इमेज होइन, जुन त्यो ख्याल गरेकै हुँदैन। त्यो मैले अघि नै सुरुवातमै भनिसकेँ, आजभोलिको केटाहरूको चाहिँ लभ अफेयर भनेको त्यो बिहे गरेर अन्तिमसम्म यो केटीसँग मेरो घर जहाँ भन्छु घरबार हुन्छ, घर व्यवहार हुन्छ भनेर त्यसले त्यो सोचेकै हुँदैन। क्षणिक भरमा उसले लोभमा फसेर यो केटीलाई कतिखेर म चाहिँ कहाँनिर फसाउँ, यो केटीसँग कतिखेर म यसो शारीरिक चाहिँ सम्पर्क राखौँ, कतिखेर यो यसको चाहिँ म इज्जत लुटौँ, त्यतातिर उसको इन्टेन्सन त्यो हुन्छ। केटा मान्छे, केटी मान्छे त मिठो, केटाले मिठो बोलिदिने बित्तिकै अलिकति भनौँ न भावनात्मक चाहिँ कुराहरू गर्ने बित्तिकै केटीको मन कमलो हुन्छ अनि केटाले जे भन्यो त्यो मानिदिन्छन्।
कमलो मन हुन्छ होइन।
भने त्यहीँनिर चाहिँ त्यो पोइन्टलाई, त्यो कमजोरीलाई चाहिँ उसले चाहिँ त्यसको ब्ल्याकमेल गरेर त्यसको फाइदा उठाइरहेको छ। जस्तो गंगु छेत्री शिकार बनेन त्यसको।
जस्तो अब एउटा नहुनु थियो भइगयो होइन, एउटा प्रेमी नै शत्रु लागिसके होइन, यमराज जस्तै त भइदियो नि, एउटा जीवनमा कस्तो दाग लाग्यो, जति धोए पखाले पनि जति राम्रो काम गरे पनि 7.2 काण्ड भनेर उपनाम दिइहालिन्छ हाम्रो समाजले।
हजुर, गलत भयो होइन, हो हो, कति गलत भयो हो।
अब त्यही भिडियो नाङ्गो तस्बिर नाङ्गो भिडियो चाहिँ टिकटकमा भाइरल गर्ने, सेयर गर्ने, प्रत्येकले भिडियो बनाएर हाल्ने, त्यो नैतिकताले दिन्छ युजरहरूलाई, टिकटक युजरहरूलाई?
अब एउटा कुरो म एउटा यो जति पनि सामाजिक सञ्जाल जसले प्रयोग गर्नु भएको छ उहाँहरूलाई म भन्छु, जस्तो हामीले बोलेका राम्रा कुराहरू, सन्देशका कुराहरू, समाजलाई अगाडि बढाउने कुराहरू होइन, यी कुरा एउटा सम्मानित कुराहरू हुन्छन्, एउटा आदर्शका कुराहरू हुन्छन् नि, यो कुराहरू उहाँहरूले इन्डोर गरिदिनुहुन्छ। भिडियो आयो भने पनि त्यसलाई वास्ता गरिदिनु, बेवास्ता गरिदिनुहुन्छ। जब कसैको प्राइभेसी कुरा, कसैको व्यक्तिगत कुरा, कसैको झैझगडा कुरा, कुटाकुट भएको कुरा होइन, अथवा यो यौनजन्य कुराहरू होइन, त्यस्तो कुरा उहाँहरूले भेटाउनु भनेदेखि इमिडिएटली त्यसको सेयर गरिदिनुहुन्छ। कति गलत छ। र अब म चाहिँ भन्छु, जति पनि पछिल्लो समय विधेयक त आएको छ, अरू यो कार्यान्वयन त्यस्तो भएको छैन, यस्ता व्यक्तिहरूलाई कानुनी कठघरामा उभ्याउनुपर्छ। इमिडिएटली प्रहरीले चाहिँ अनुसन्धान गरेर पक्रिनुपर्ने हुन्छ होइन।
अब जस्तो आफ्नो घरमा पनि छोरी चेली होलान्, जत्तिकै अनुशासनमा राखे पनि टाइटमा राखे पनि सामाजिक सञ्जालको दुनियाँ हो यो, टिनेजरहरू त माया पिरतीमा हुन्छन्, यस्ता घटनाहरू गुपचुप भइरहेका छन्।
हुन्छ नि, अनि हुँदैन होइन होइन,
अहिले हामीले इन्टरभ्यू गर्दा पनि कतिले गरिरह होलान्, बेलुका पनि गर्लान्, राति पनि गर्लान्, भइरहेको हुन्छ।
होलान्,
मेरो छोराछोरी अनुशासनमा राखेको छु, यस्ता अनुशासनहीन भन्न मिल्छ र? पछि आफ्नै छोराछोरीको पनि त लिक हुनसक्छ नि, अपवादमा निस्किने त हुन् नि।
होइन। यो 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 चाहिँ आजभोलि कस्तो भइदिन्छ भने, जस्तो विशेष गरेर अझ भनौँ न गार्जियन भनौँ न, हामीले हाम्रो बाबुआमाको अधीनमा रहेर होइन आज यो ठाउँसम्म म कसरी आएँ त, यदि अनुशासित थिइनँ भने होइन, आज चलचित्रको निर्देशक भएको छु, चलचित्रको नायक भएको छु, गायक हुँ, सङ्गीतकार हुँ होइन, हरेक हिसाबले मेरो आफ्नो बाटो र पाटो छ, आफ्नो एउटा इमेज बनाएको छु नि त मैले एउटा होइन,
समाजसेवी हुनुहुन्छ होइन, विसङ्गतिको विरुद्धमा आफ्ना बुलुन्द आवाज पनि दिनुहुन्छ।
आवाजहरू बोल्छु होइन। जस्तो लकडाउनमा तपाईँले देख्नुभयो मैले कतिसम्म चाहिँ गरेँ भन्ने कुरो त्यो पनि चाहिँ जगजाहेर छ, अझै पनि समाजसेवामा लागिरहेको छु। भनेपछि मैले एउटा प्रतिष्ठा यहीँ काठमाडौँमा जन्मेर, काठमाडौँको बासिन्दा, कतिपयले भन्छन् काठमाडौँको बासिन्दाको मुटु नै हुँदैन, मन नै हुँदैन, भावनै हुँदैन भन्छन्, तर म यहीँ काठमाडौँको बासिन्दा, म आफ्नो चाहिँ ट्र्याकमा छु होइन, आफ्नो बाटोमा छु, कुनै गलत बाटो अप्नाएको छैन। भनेपछि यी कुराहरू किन भयो त भन्दाखेरि मैले मेरो बाबुआमाको अनुशासन मैले पालन गरेँ। बाबुआमालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, जो कि मलाई कहिले पनि गलत बाटोमा चाहिँ उहाँहरूको चाहिँ संस्कारले दिएन, उहाँहरूले चाहिँ उहाँहरूको जुन बाटो कहिले पनि गलत भएन, उहाँहरूकै कुरा अप्नाएर मलाई बुवाले एक शब्द बोल्दै पुग्थ्यो कि, यस्तो गरे पुग्थ्यो कि गलत बाटो हिँड्लास् कि भनेर त हो नि त यो होइन। उस्तो पऱ्यो भनेदेखि म जवान छोरा पिट्नुहुन्थ्यो, हातै छोड्नुहुन्थ्यो, त्यस्तो गर्दा पनि एक शब्द बोल्दैन थिएँ म। त्यही कारणले आज म यो ठाउँमा आएँ पनि। भनेपछि मैले के भन्न खोजेँ भनेदेखि आजभोलिका बाबुआमाहरूले होइन, आजभोलि बाबुआमाले के गर्नुहुन्छ भने छोराछोरीको त्यो खुसीमा के होइन पागल भएर के छोरी म आज चाहिँ छोरीले म पोखरा जान्छु, घुम्न जान्छु, म इमिडिएटली चाहिँ झोलामा प्याक गरेर म पोखरा जान्छु साथीहरूसँग भन्यो भने पनि ल जाऊ न त जाऊ भनिदिन्छन्। तर कुन साथीसँग जाँदैछ पोखरा, के कारण चाहिँ कोसँग जाँदैछ, के कारण जाँदैछ, को को छन्, त्यसमा त्यो निगरानी राख्दैन होइन। छोरा पनि आज म धुलीखेल जान्छु भनेर हिँड्यो, म आज आउँदैन नगरकोट गएर बस्छु भनेर छोराले साथीहरूसँग आज प्रोग्राम छ नगरकोटमा भनेर भन्यो, गिटार बोकेर हिँड्छ साथी चाहिँ छोरो, अझ गिटार बोकेरै झोला छोला प्याक गरेर नगरकोट पुग्छ होइन। भनेपछि अब मेरो छोरो कोसँग छ, के के गरेर हिँड्छ, कसो गरेर हिँड्छ भनेर त्यो कुराहरू हेरेको हुँदैन। भनेपछि अब दुर्घटना हुन्छ, एक्सिडेन्ट हुन्छ कि केटाकेटी कहीँ गएर बस्दैलान्, कुनै होटलमा बस्दैलान् होइन, त्यहाँनिर कुनै घटना घट्दैला होइन, अथवा छोरो मर्ला अथवा छोरी मर्ला भइरहेछ नि यो होइन। कतिपय त अर्काको श्रीमान श्रीमती हुन्छन्, श्रीमान एउटाको श्रीमती अर्कोको, भनेपछि त्यो होटलमा गएर बसेर रात बिताउँदाखेरि त्यसको डिस्कसन, किनभने दुवैजना चाहिँ एउटा भनौँ न विवाहित हुन् नि त, त्यो डिस्कसन भएर एउटा छताछुल्लो हुन्छ। त्यति मात्र नभएर अहिले गंगु छेत्रीको जस्तै त्यो होटलमा बसेको भिडियो लिक हुन्छ, ऊ पारिवारिक हो नि त, केटी पनि पारिवारिक हो, केटा पनि पारिवारिक हो। भनेपछि अब भोलि त्यस्तो भनौँ न एउटाको चाहिँ श्रीमती एउटाको श्रीमान, त्यो खालको भिडियो बाहिर लिक भयो भने, लिक आउट भयो भनेदेखि के हुन्छ ल भन्नुहोस् त, एकपल्ट सोध्नुहोस्।
जस्तो अब गंगु छेत्रीको त एउटा इज्जतमा एउटा ठुलो दाग लाग्यो, एउटा जिउँदै मरे तुल्य पनि भयो भने यो चान्चुने ऊ होइन।
हजुर,
उनका बाबुआमाले यो भिडियो लिक हुँदै गर्दा के सोचे होला, छोरीमाथि कत्रो सपना राखेका होलान्, समाजले कसरी कुरा काट्ला, कसरी लिनुहुन्छ?
हरेक बाबुआमाले चाहिँ एउटा छोराछोरीमाथि सपना चाहिँ बुनेका हुन्छन् होइन, सपना चाहिँ उनीहरू सपनाको चाहिँ गहिराइमा डुबेका हुन्छन्। मेरो छोरो यस्तो भइदियो हुन्थ्यो, मेरो छोरी यस्तो भइदियो हुन्थ्यो, एउटा समाजमा त भइहाल्छ, जेसुकै भयो भने हुन्छ होइन। त्यस कारणले यी बाबुआमाको सपना अहिले मैले बोलिसकेँ नि, जस्तो बाबुआमाले निगरानी नराखेको कारणले यस्ता खालका दुर्घटनाहरू हुन्छन्। बाबुआमाले निगरानी राखिदिनुपर्छ। र गंगु छेत्रीको हकमा यो भन्ने भन्दै गंगु छेत्रीमा म के भन्छु भनेदेखि म पनि अर्को शब्द बोल्छु, जे हुनुभयो र हिम्मत चाहिँ राख्नुपर्छ होइन। जस्तो यहाँ त भन्न त भन्छ नि समाजले कुरा काटोस्, यो होस्, आखिर नहुनु भइसक्यो, तर ती कुरा हिम्मत राख्नुपर्छ। हिम्मत राखिएन भनेदेखि भोलि त्यो आफै विक हुन्छ, कमजोर हुन्छ, कमजोर बन्न चाहिँ हुँदैन, कमजोर नबन्नु होइन।
तर हिम्मत राखेको त देखिन्छ, उनका भिडियोहरू आइरहेका छन्, ठिकै छ अहिले म चिले हुन दिन्छु, पछि कानुनी दायरामा पनि जान सकिन्छ, ठिकै छ अहिले चिल हुनु भन्ने अभिव्यक्ति आइरहेको थियो।
त्यो
एउटा हिम्मत राखेकी हुन् कि कानुनको पाटोमा जानु पर्थ्यो?
तर यो चाहिँ कानुनी दायरामा चाहिँ जानुपर्छ। जो कानुनमा चाहिँ यस्ता कुराहरू इमिडिएटली होइन, एक्सन पछि रियाक्सन हुनुपर्छ। जस्तो आफूमाथि काहीँ केही भइरहेछ भनेदेखि आफूमाथि एट्याक भयो, आफूमाथि कसैले केही गर्यो, आफूलाई कसैले चाहिँ प्रयोग गर्यो होइन, आफ्नो प्राइभेसी कुरालाई बाहिर ल्याइदियो होइन, आफ्नो प्राइभेट कुरा अहिले त नितान्त पर्सनल कुरा हो नि त्यो होइन, हो ती कुराहरूलाई बाहिर कसैले चाहिँ त्यो कुरालाई चाहिँ प्रयोग गरिदियो भनेदेखि, त्यो कुरालाई एक्सन लिइदियो भनेदेखि त्यो इमिडिएटली चाहिँ रियाक्सनमा गएर चाहिँ प्रहरी समक्ष गइहाल्नुपर्छ, कानुनमा जानुपर्छ, उपचारमा खोजिहाल्नुपर्छ।
कानुनी उपचार खोज्नु पर्यो होइन गङ्गु छेत्रीले।
भनेपछि पछि खोजेर केही कार्य त्यसको अर्थ छैन। इमिडिएटली कि इमिडिएट जे हुन्छ अहिले हुन्छ कि हो। त्यस कारणले यो कुराहरू चाहिँ कसैले पनि गंगु छेत्रीले मात्र होइन, कसैलाई पनि यस्तो भइरहेछ भनेदेखि आजभोलि हुन्छ। जस्तो कुनै केटाहरूले सताइरहेको हुन्छ, केटाहरूले चाहिँ एकदम चाहिँ केटीलाई पिट्ने, गाली गर्ने, उ गर्ने, जथाभावी बोल्ने होइन, यसै गरी भिडियो छ भने तेरो ब्ल्याकमेल गरिदिउँ, तेरो बाहिर निकालिदिउँ भनेर चाहिँ भनिरहेछ भनेदेखि त्यो कुरा उसो हात जोडेर होइन, इमिडिएटली प्रहरीमा होइन।
अनि जस्तो यस्तो भिडियोहरू सेयर गर्दै जानु, बलेको आगोमा घिउ हाले जस्तै बनाउनु, जस्तो हाम्रै समाजमा पनि अब यस्ता भिडियोहरू धेरै लिक भइसकेका छन्। अब सेलिब्रेटीदेखि थुप्रै नारीहरूले आत्महत्या गरेका घटना पनि छन्। यसै गरी मेन्टल्ली टर्चर दिँदै गयो भने त उनी फेरि कमजोरी हुन सक्छन् नि।
बोल हो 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 अहिले मैले कमजोर हुनुभयो
अहिले त उनको अहिले यस्ता सरसर्ती हेर्दा उनी कमजोर नभएको देखिन्छ, तर भित्रभित्रै गल्दै जाइन्छ नि, जस्तो पनि निर्णय लिन सकिन्छ होइन र?
हो। त्यस कारण यो जसले सेयर गर्छ ती कुराहरू पनि जस्तो भनौँ न आजभोलि त भनौँ न थाहा हुन्छ कसले गर्यो, कहाँबाट सेयर गर्यो, को हो, यी व्यक्तिहरू पत्ता लगाउनु गाह्रो छैन।
होइन, इमिडिएटली सकिन्छ। त्यस कारणले यी कुराहरू मेन कुरो सेयर गर्न यस्तो नगर्नु होला। कसैको प्राइभेसी कुरा, कसैको व्यक्तिगत कुरा, कसैको चरित्रको कुराहरूमा सेयर गर्नु भने यो जस्तो गलत केही पनि हुँदैन, यो गर्नु हुँदैन होइन। जसले गर्नु भएको छ त्यो एकदम गलत छ। भोलि तपाईँ पनि कानुनी कठघरामा उभिनुपर्छ, एकदम गलत छ। त्यस कारणले यो गर्नै हुँदैन। त्यस कारणले अब भनौँ न यो गरेर भोलि चाहिँ भनौँ न भोलि फलानले कुरा काट्दैला, ढिस्कानले भन्ला, तिनीहरूले भन्दा भन्दाखेरि यो कुराको पछि लाग्ने होइन, यो कुरा बिर्सिदिने, ड्याम केयर होइन। यसलाई मतलबै नगरेर आफ्नो अगाडिको बाटो भविष्य के भविष्य मान्छे हुन त हुन्छ, यही कुरालाई तनाव लिएर जाने भन्दाखेरि सानो कुराले पनि ठुलो हुन्छ, सानो तनाव पनि ठुलो बन्न सक्छ होइन। त्यसले भोलि आफ्नो जीवनमा ठुलो खतराहरू चाहिँ निम्तिन सक्छ होइन। त्यस कारणले यी कुराहरू गंगु छेत्रीले बिल्कुल ड्याम केयर, वास्तै नगर्ने, मतलबै नगर्ने होइन। अबको दिनमा चाहिँ अलिकति सचेत चाहिँ रहने, सचेत चाहिँ हुनुपर्छ। त्यस कारणले
होइन, त्यो भिडियो लिक गर्ने म त पापी अपराधी नै भन्छु होइन। कस्तो आफ्नो घरमा दिदी बहिनी छन्, छोरी चेली छन्, अब आमा छन्, नारीहरू हुनुहुन्छ नि त समाजमा, उसको त्यस्तै गरी आफ्ना मान्छेको भिडियो लिक भइदियो भए के हुन्थ्यो भन्ने नसोची लिक गर्ने पात्र हुन् नि, त्यो अपराधी हुन्।
हो उनी पनि त भनौँ गंगु छेत्री पनि कसै छोरी हो, कसैको बहिनी हो। हजुर
यिनलाई चाहिँ कस्तो कारबाही गर्नु पर्यो त?
होइन, यो कारबाही जस्तो भनौँ न, यो एउटा मान्छेमा कस्तो नकारात्मक सोच छ भने म मेरै कुरा गरौँ, चलचित्रमा कहिलेकाहीँ हामी के गर्छौँ भने हामी मिटिङ हुँदा सल्लाह हुँदाखेरि चाहिँ इन्ट्री गरौँ भनेर हामी भन्छौँ र हामी साथीभाइ बिचमै कसैको बहिनी हुनसक्छ, कसैको बहिनी ए अरे यार तेरो बहिनी त ट्यालेन्ट पनि छ नि यार होइन, तेरो बहिनी ट्यालेन्ट छ, तेरो बहिनीलाई खेलाउँ न होइन, यो हालिदेऊ न, चाहिँ न्यू इन्ट्री गरिदेऊ होइन चाहिँ भन्ने खालको कुराहरू हुन्छ कि चाहिँ डेब्यू गर्दाखेरि भोलि उसको भविष्य उज्जवल हुन्छ कि गरिदिउँ भन्दाखेरि यहीँ साथीभाइ बिचमा के कुरा आउँछ भनेदेखि ए कहाँ हुन्छ यार मेरो बहिनीलाई कहाँ खेलाउनु यार, ल हेर्नु है हेर्नु है होइन, आ कहाँ फिल्ममा खेलाउनु यार मेरो बहिनी, यार फलानुको चाहिँ भान्जी कहाँ फिल्ममा खेलाउनु, फलानुको छोरी कहाँ फिल्म खेलाउनु भन्ने खालको कुराहरू यहीँ निस्किन्छ। कति गलत। हामी चलचित्र बनाउँछौँ, हामी चलचित्र बनाउने मान्छेले यस्तो खालको न्यारो म्यान राखेर भनेपछि अब मैले भन्नु खोजेँ, मैले ल्याउने हिरोइन पनि त कसैको बहिनी हो नि, है हो किन? मैले खेलाउने हिरोइन पनि त कसैको छोरी हो नि त होइन। भनेपछि अर्काको छोरी अर्काको बहिनी चाहिँ खेलाउनु हुने, अनि आफ्नो बहिनी आफ्नो छोरी चाहिँ खेलाउनु नहुने भनेपछि कति गलत मान्छेहरू चाहिँ हेर्ने दृष्टिकोण के हो। त्यस कारणले यी कुराहरू अनि अर्काको छोरी चेली चाहिँ नाङ्गिँदाखेरि चाहिँ त्यो भिडियो सेयर गरिदिने होइन, मजा आउने हेर्न भनेपछि ट्रोल बनाउने।
मजा आउने हेर्ने, ट्रोल बनाउने।
भोलि आफ्नै बहिनीको आफ्नै छोरीको भिडियो आयो भने र त्यो ट्रोल बन्यो भने चाहिँ के हुन्छ ल भन्नु, के हुन्छ हो। त्यस कारणले यी समाजमा समाजको जति पनि नरपिचासहरू छन्, हेर्ने दृष्टिकोण होइन, बुझ्ने दृष्टिकोण, के बुझ्ने क्षमता, हेर्ने दृष्टिकोण, बुझ्ने क्षमता मान्छेको कति गलत छ। त्यस कारणले समग्रमा हेरिनुपर्छ। दिदीबहिनी भने त सबै दिदीबहिनी हो नि, छोरीचेली सबै छोरीचेली हो नि होइन हो। त्यस कारणले अर्काको चाहिँ छोरीचेली हो नि, अर्को चाहिँ दिदीबहिनी चाहिँ हो नि हुन्छ हो। त्यस कारणले यी कुराहरू एकदम गलत छ। त्यस्ता व्यक्तिहरूलाई एकदम कडाभन्दा कडा चाहिँ कारवाही गर्नुपर्ने हुन्छ यस्ता व्यक्तिहरूलाई।
मिलेसम्म त फाँसीकै सजाय दिनु पर्यो नि, जिउँदै मारिएकी छिन् एउटी चेली।
नेपालमा हामी त हरेक कुरा भन्छौँ, यो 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 कुरा चाहिँ भन्ने कुरा न हो भनेर रामकृष्ण ढकाल जस्तै लाग्छ मलाई यो।
नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ। पछिल्लो समय सामाजिक सञ्जालमा 7.2 भनेर एउटा भिडियो निकै भाइरल भइरहेछ भने त्यो भिडियोसँग सम्बन्धित एउटी चेली गंगु छेत्री जो आफैमा टिकटक स्टार, उनी तनावमा छिन्, उनीसँग सम्बन्धित भिडियो परेको छ। कसले किन लिक गर्यो यस्तो भिडियो भन्ने कुरा पनि छ। विशेष गरी यही पेरिफेरीमा केन्द्रित रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति कलाकार सविता भट्टराई हामीसँग हुनुहुन्छ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
हजुर, एकदमै आराम। आज चाहिँ हामी फिल्म मल्लिकाको डबिङमा चाहिँ छौँ होइन। निरन्तर हामी डबिङकै कार्यमा थियौँ, अस्तिदेखि चाहिँ निरन्तर नै छौँ। अब आज मन्जु श्रेष्ठ दिदीको चाहिँ डबिङ हुँदै थियो, बिचमा चाहिँ अहिले खाजा टाइम, खाजा ब्रेक भएको कारणले गर्दा एकछिनलाई चाहिँ भनौँ न हाम्रो टाइम निस्क्यो। अहिले चाहिँ हामी यही स्टुडियोमै छौँ, डबिङमै छौँ अहिले चाहिँ।
पक्कै पनि मल्लिका फिल्मलाई अपार सफलताको अग्रिम शुभकामना। जस्तो 7.2 एउटा काण्ड सामाजिक सञ्जालमा भूकम्प ल्याउने गरी यत्र तत्र छ, हेर्नुभयो
त्यो काण्ड चाहिँ हेरेको छैन, तर पनि मलाई टिकटकहरूमा अनि युट्युबहरूमा आइरहेको चाहिँ मैले थाहा पाएको छु। जे होस् हेरेको चाहिँ छैन, किन भन्दाखेरि त्यो काण्ड 7.2 भनेर चाहिँ मैले युट्युबहरूमा पनि देखेको थिएँ, थम्बनेलहरूमा होइन, गंगु छेत्री भनेर आइरहेको थियो, तर मैले हेरेको चाहिँ छैन।
होइन, एउटा चेली, एउटा नारी, एउटा टिनेजर होइन, अब कुनैसँग माया पिरतीमा थिइन् होला होइन।
हजुर, तर मैले आज हजुर हजुर
यहाँ सुन्नुहोस् न, अहिलेको जमानामा सामाजिक सञ्जालको दुनियाँमा यो सम्बन्धमा हुन्छन्, एउटा माया पिरतीमा हुन्छन्, त्यसरी नाङ्गो भिडियो निकालिदिने र त्यो अपराध होइन।
हजुर अब मैले आज उहाँको भनौँ न, आज उहाँ चाहिँ लाइभमा आउनु भएको रहेछ, उहाँले बोलिरहनु भएको थियो, जो गंगु छेत्री हुनुहुन्छ होइन, उहाँको पनि इन्टरभ्यू सुनेको थिएँ, उहाँले बोलेको सुनेको थिएँ। उहाँले चाहिँ यो मेरो पास्ट हो, किन चाहिँ धेरैजना मान्छेहरूले मेरो विषयमा बोल्छन्, त्यो भनौँ न यो त अब भनौँ न यस्तो एउटा चेली, नेपाली चेली नाङ्गिनु भनेको यस्ता भिडियोहरू चाहिँ भनौँ न ब्ल्याकमेलिङ भएर धेरै नारीहरूको भनौँ न नायिकादेखि लिएर भनौँ न सामान्य मान्छेहरूको पनि आइरहेको हुन्छ यस्तो भिडियोहरू बेला बेलामा होइन। त्यो कारणले गर्दा कतिपय व्यक्तिले आत्महत्या गरेको पनि थाहा छ नि, जस्तै हुनुहुन्छ श्रीषा कार्की होइन, उहाँहरू जस्तो व्यक्तिहरूले आत्महत्या गरेको पनि थाहा छ होइन, नायिकाहरूको पनि यस्तो भिडियोहरू आइरहेको हुन्छ। अनि र भनौँ न यो चाहिँ एकदमै भनौँ न यो हाम्रो समाज नै के हुँदैछ भन्ने कुरा हो क्या यहाँ चाहिँ। किन भन्दाखेरि होइन, अब एउटा चेलीमाथि अन्याय भएको हो होइन, अब भनौँ तर उहाँको हिसाबले हामीले त्यो भन्छौँ होइन, एउटा चेलीमाथि अन्याय भएको, नेपाली चेलीलाई यस्तो हुन हुँदैन भन्छौँ, तर उहाँ आफैले यो मेरो पास्ट हो, मेरो विषयमा चाहिँ भनौँ न यो यस्तो कुराले मलाई फरक पर्दैन, म आत्महत्या गर्ने खाले मान्छे पनि होइन, म I am very कुल भनेर चाहिँ उहाँ आफैले अहिले बोलिरहनु भएको छ क्या।
तर उनीमाथि त एउटा विश्वासघात गरिएको छ, उनको इज्जत लुटिएको छ, उनको समर्थन त गर्नु पाइयो नि।
हजुर हजुर, एकदमै त्यो त एकदम त्यस्तो। हजुर हजुर
अब उनी पनि कसैको चेली हुन्, अब यस्तै गरी अरू हाम्रा पनि छोरी चेलीहरू, दिदी बहिनीहरूको भिडियो लिक भयो भने के होला भन्ने कुरा होला नि त फेरि।
हजुर, एकदमै नेपाली समाजमा त यस्तो हुनु भनेको त एकदमै गलत हो। एउटा छोरी चेलीको लागि चाहिँ एकदमै भनौँ न, अब उहाँले किन त्यसरी बोल्नुभयो त्यो थाहा भएन। उहाँ अब भनौँ I am कुल भनेर बोल्नुभयो, तर उहाँकै ठाउँमा अरू चेली हुने थियो भने कसैले आत्महत्या पनि गर्न सक्थ्यो, जे पनि हुन सक्थ्यो होइन। किनभने त्यस्तो अश्लील भिडियो बाहिरिसकेपछि त्यो ब्ल्याकमेल गर्ने या त्यो भिडियो बाहिर ल्याउने मान्छेलाई त कारबाही हुनु नै पर्छ। त्यो व्यक्ति जो हो विश्वासघाती भनौँ, उसको सायद अब प्रेमी होला या अरू कोही होला होइन, अब त्यो बाहेक त अरूले गरेन होला होइन, त्यो व्यक्तिलाई पनि कारबाही हुनुपर्छ। किनभने एउटा छोरी चेलीको नेपाली समाजमा यस्ता कुरा पच्दैनन् पनि। नेपाली छोरी चेलीको इज्जत भनेको चाहिँ भनौँ न एकदमै बहुमूल्य गहना हो हाम्रो नेपाल हामी हिन्दू राष्ट्र भनौँ, अब भनौँ धर्महरू त धेरै छन्, तर पनि यो भनेको एकदमै गहना हो। महिलाको इज्जत, छोरी चेली महिलाको इज्जत भनेको गहना हो, त्यसमा चाहिँ खेलबाड गर्न पाउने अधिकार कसैको पनि छैन। त्यो ब्ल्याकमेलरलाई त पक्राउ गर्नु नै पर्छ, सानोतिनो कुरामा पक्राउ हुन्छ होइन। त्यस्तो ब्ल्याकमेलिङ गरेर चाहिँ समाजलाई दुर्गन्ध बनाएर एउटा चेलीलाई नाङ्गो बनाएर जिउँदै मार्ने मान्छेलाई चाहिँ कारबाही हुनु नै पर्छ, म चाहिँ त्यो भन्न चाहन्छु।
जिउँदै मारिएको छ नि यिनीहरू।
अब भनौँ न त्यो हेरिकन अब दर्शकहरू धेरैजनाले के हामीले अब यो बोलिरहेको हुन्छौँ, धेरैजनाले गङ्गुको उहाँ चाहिँ जो हुनुहुन्छ होइन, उहाँको इन्टरभ्यू पनि हेर्नुभयो होला। किनभने हामीले त हेऱ्यौँ, मैले त आज नाम थाहा पाएर आज हेर्दाखेरि हेऱ्यौँ भनेर उहाँले चाहिँ भन्नुभएको छ I am very कुल भनेर। उहाँले सहजताको रूपमा लिए पनि यो कुरा सहज होइन, त्यो कारणले गर्दा एकदमै होइन, त्यो कारणले गर्दा त्यो व्यक्तिलाई हजुर हजुर हजुर
मन त कति निसासिएको होला नि, यत्रो विश्व सामु भाइरल हुँदा एउटा अर्ध नग्न पुरै नग्न भिडियो विश्व सामु भाइरल हुँदै गर्दा मन कति गलेको होला, मन कति पोलेको होला, बाहिर पो भन्न नसकेको हो त।
एकदम एकदम। तर उहाँले के के भन्छु भनेर आएको भन्नुभयो होइन, मैले त्यो भन्न खोजेको होइन, तर त्यस्तो उहाँले त्यो भने पनि त्यो व्यक्तिलाई कारबाही हुनुपर्छ। किनभने पास्ट भनेर आफ्नो त्यस्तो भिडियोहरू भाइरल भएका छन् होइन, त्यस्ता त्यस्ता मान्छेहरूले, कति मान्छेले आत्महत्या गरेका छन्, कतिपयको अश्लील भिडियो त्यसरी बाहिरिएर समाजमा मुख देखाउन नसकेर हिँडेका छन् होइन। त्यो कारणले त्यो ब्ल्याकमेल गर्ने अहिले पनि छोरी चेलीको इज्जतलाई चाहिँ ब्ल्याकमेल भनौँ न, त्यो खेलाउन सम्झेर ब्ल्याकमेल गर्ने त्यो ब्ल्याकमेलरलाई चाहिँ कारबाही हुनु नै पर्छ। उहाँ टिनेज भएर चाहिँ होला सायद, अब उहाँले चाहिँ I'm very कुल भन्नुभएको होइन, तर त्यो उहाँको परिवारमा के बितिरहेको होला त्यो चाहिँ भनौँ न मूल।
अब बुवा आमाले के सोच राखेको थियो होला, समाजले कसरी तिरस्कृत गर्ला?
हजुर हजुर हजुर, उहाँको फ्यामिलीमा को छ के छ त्यो त थाहा भएन, किन भन्दाखेरि मैले आज मात्र उहाँको भिडियो हेरेको त थम्बनेलहरूमा त मैले देखेको थिएँ 7.2 भनेर चाहिँ होइन, तर पनि कुनै पनि छोरी चेलीको इज्जत भनेको चाहिँ खेलाउन होइन, ब्ल्याकमेल गर्नु, त्यो ब्ल्याकमेलरलाई चाहिँ कारबाही हुनुपर्छ। आज उसको भयो भोलि अरूको नहोला भन्न सकिँदैन होइन। त्यो कारणले गर्दा पनि अहिले यहाँ चाहिँ होइन हाम्रो नेपाली समाजमा पनि वेस्टर्न कन्ट्री जस्तो भइसक्यो हाम्रो नेपाली समाज पनि। अहिले यहाँ चाहिँ पहिला पहिला भनौँ न, अब हाम्रो नेपाली समाजमा कस्तो राम्रो रीति छ नि त बिहे होइन, तर यहाँ चाहिँ अहिले लिभिङ टुगेदर भन्ने छ नि त, जसले गर्दा चाहिँ छोरी चेलीको लागि चाहिँ भनौँ न वैधानिकता नै पाएको हुँदैन। त्यहाँ चाहिँ भनौँ न केटाले मन परेन भने छोडेर जान्छ, तर भोलिपछि त्यो लिभिङ रिलेसनमा बस्ने केटीको हालत त के हुन्छ, भोलि त तँ यो केटासँग लिभिङ रिलेसनमा बसेको थिइस् त भनौँ न हरेक कुरा हुन्छ नि, त्यो केटी बिक्न पनि गाह्रो हुन्छ। यहाँ नेपाललाई चाहिँ एकदमै वेस्टर्न कन्ट्री बनाउने काम चाहिँ भएको छ क्या। यहाँ सानो सानो बाल बालिका हुन्छ, 9-10 कक्षामा पढ्ने बालबालिका होइन, चुरोट खाने, गाँजा खाने होइन, त्यो क्याफे भित्रभित्र नो स्मोकिङ जोनभित्र बसेर चाहिँ त्यस्तै त्यस्तै स्कुल ड्रेसमै कलेज ड्रेसमै गाँजा चुरोट खाने त्यस्तै हरकत गर्ने, त्यो कारणले त्यहीँबाट बिल्डअप हुँदै हुँदै आएर लिभिङ रिलेसनसम्म पुग्छ। अनि त्यो कारणले गर्दाखेरि धेरै केटीहरूको भविष्य पनि बिग्रिएको छ होइन। आफैले बेलैमा सोचौँ, प्यारेन्ट्सले नि एकदमै छोराछोरीको चाहिँ निगरानी गर्ने गरौँ, किनभने अहिलेको युग हो, 21औँ शताब्दी हो, हामी पनि वेस्टर्न हौँ, हामीले पनि भनौँ न धेरै कुराहरू फलो गरिन्छ नि त, अमेरिका अस्ट्रेलिया जस्ता वेस्टर्न कन्ट्रीहरूबाट धेरै कुराहरू फलो गरिन्छ, राम्रा कुरा फलो गरौँ भने यस्ता कुरीति यस्ताहरूलाई चाहिँ फलो नगरौँ, किनभने देश त एकातिर चुर्लुममा डुब्दैछ होइन। त्यसै गरी अहिलेका जेनेरेसनहरू पनि यसरी डुब्दै डुब्दै गएर भोलिपछि यो नेपालको भविष्य कहाँ के होला होइन। त्यो अब भनौँ जसरी गंगु छेत्री उनी भनेको एउटा टिनेज केटी हुन् भनौँ न, त्यसरी नै टिनेजरहरूको चाहिँ यसरी चाहिँ यस्तो यस्तो भिडियोहरू बाहिरिने, यस्तो यस्तो घटनाहरू घटिरहने, नेपाली समाजमा चाहिँ यस्तै मात्र भइरहने हो भने यो नेपाली समाज चाहिँ कहिले चाहिँ माथि पुग्ला त?
जस्तो अब कसैको स्वार्थ पुरा गरिदिनको निम्ति एउटा विश्वासले आँखा चिम्लिएर नङ्गिएकी थिइन्, ती आँखा खुल्दै गर्दा विश्वास तोडियो, वज्रपात पारियो नि त, कतिसम्म अपराधी रहेछन्?
हजुर हजुर हजुर, एकदम मैले त भनिहालेँ त्यो ब्ल्याकमेल गर्ने ब्ल्याकमेलरलाई कारबाही हुनुपर्छ होइन। अनि भनौँ न, तर हामीले उहाँले के हामीले यो भनिरहेका छौँ, तर उहाँको भनाइमा ठ्याक्कै छुट्टै अर्कै छ क्या। त्यो कारणले गर्दा उहाँले चाहिँ किन त्यो बोल्नुभयो होला गङ्गुले चाहिँ, किन भन्दा यो मेरो पास थियो, यो विषयमा कसैले पनि नबोल्नु, किन भन्दाखेरि I'm very cool girl भनेर चाहिँ उहाँले आफैले भन्नुभएको छ क्या। त्यो कारणले गर्दा दुईवटा कुरा त्यो बाजिन्छ कि उहाँलाई केही फरक परेको छैन भन्नुभएको छ होइन, उहाँलाई फरक नपरे तापनि होइन एउटा छोरी चेलीको इज्जतलाई चाहिँ होइन सरेआम चाहिँ भनौँ ब्ल्याकमेल गरेर देखाइएको छ, बदनाम गरिएको छ नेपाली छोरी चेलीको, त्यो ब्ल्याकमेलरलाई चाहिँ कारबाही हुनु नै पर्छ। सानो तिनो कुरा बोल्दाखेरि यहाँ साइबर क्राइम भनेर लाग्छ होइन। पत्रकारदेखि हामीले केही कुरा सानो केही मिस्टेक केही बोल्यौँ, कसैको विषयमा अलिकति केही बोल्यौँ भने होइन यहाँ त राम्रो कुरा बोल्नु हुँदैन, त्यहाँ क्राइम भनेर लैहाल्छन्। तर यस्ता यस्ता कुराहरू चाहिँ भाइरल भएर आउँदा नेपाली समाजकै बदनाम हो नि त। उनी पनि एउटा नेपाली समाजको छोरी हुन्, त्यो कारणले गर्दा त्यो व्यक्तिहरू जसले चाहिँ यसरी केटीहरूको चाहिँ यस्तो अश्लील भिडियोहरू बनाउँछ, यसरी ब्ल्याकमेल गरेर चाहिँ भनौँ न पब्लिक गर्छ, त्यो व्यक्तिहरूलाई चाहिँ कारबाही हुनु नै पर्छ। यो चाहिँ एकदमै ठुलो क्राइम मानिन्छ नि त साइबरमा पनि त।
कस्तो खालले कारवाही हुनु पर्यो? यो त जिउँदै मारिएको छ नि एउटा चेलीलाई।
एकदम यो व्यक्तिहरू यो भनेको गलत नियत भएका यस्ता व्यक्तिहरूलाई चाहिँ भनौँ न यिनीहरूलाई पनि ठुलै सजाय हुनुपर्छ। अब त्यो ठुलै सजाय भनेर यहाँ त अब उनले नै हाल्नु पर्यो फेरि मुद्दा मामिला पनि। उनले चाहिँ म मुद्दा हाल्दिनँ भनेकी छिन्, उनले चाहिँ म चाहिँ केही पनि गर्न चाहन्न भनेकी छिन्, उनले किन त्यसरी भनिन्?
होइन, अहिले म चिल हुन दिन्छु, पछि पर्यो भने म कानुनी उपाय पनि अपनाउन सक्छु भन्ने कुरा आएको छ।
हजुर हजुर, हजुर, तर कानुनी उपाय अपनाएको राम्रो हो नि त। किन भन्दाखेरि त्यस्ता व्यक्ति आज त्यस्ता व्यक्तिहरूलाई खुलेआम छोडिदिने हो भने त भोलि अर्कोको छोरी चेलीमाथि पर्न सक्छ। त्यो कारणले गर्दा नि म चाहिँ गङ्गु बहिनीलाई के भन्न चाहन्छु, उहाँ जतिसुकै कुल भए पनि तपाईँले चाहिँ होइन त्यस्ता व्यक्तिहरू, त्यस्तो ब्ल्याकमेलरहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनुहोस्, म चाहिँ त्यो भन्न चाहन्छु क्या।
होइन, त्यो भिडियो लिक गर्ने व्यक्तिले आफ्नो दिदी बहिनी छोरी चेली आमा सम्झेनन् होला।
हजुर, त्यस्ता व्यक्तिहरू मान्छे या त सुन्नु न, मान्छे यहाँ पशु भइसक्यो क्या। यहाँ दिन दहाडै श्रीमानले श्रीमतीको हत्या गरे हुन्छ होइन। यहाँ चाहिँ भनौँ न मान्छे भने यस्ता भिडियो यिन मान्छेको रूपमा मान्छे भयो भने हो। अहिले यो कलियुग हो क्या, कलियुगमा चाहिँ मान्छेमा चाहिँ मानवता पनि हुँदैन, मान्छेमा चाहिँ भनौँ न अलिकति बुद्धि विवेक बरु पशुमा हुन्छ, यो गर्नु हुँदैन है भन्ने हुन्छ होइन। तर मान्छेमा छैन कि मानवता पनि छैन, मान्छेमा बुद्धि विवेक सबै हीन भएर त अहिले कलियुग भन्छ नि, त्यसै कली बौलाउन लाग्यो भन्दैन नि मान्छे। त्यो त्यस्ता व्यक्तिहरू त मान्छे नै होइनन्, पशुभन्दा पनि गए गुज्रेका हुन् नि त। त्यस्ता सोचाइ राख्ने व्यक्तिहरू, त्यसरी ब्ल्याकमेल गर्ने अर्काको कहाँ सोच्छन् त्यस्ता व्यक्ति। कसैले होइन आफ्नो श्रीमतीलाई जिउँदै मारिदिएको हुन्छ, त्यसले सोध्छ त यो मेरो श्रीमती हो, मलाई जन्म दिने पनि एउटा चेली हुन्, यो मेरो श्रीमती हो, मैले यसलाई चाहिँ भनौँ न सम्मान गर्नुपर्छ भनेर त सोध्दैन। त्यस्ता व्यक्तिहरू पशु दिमाग भएको मान्छेहरूले कहिले पनि सुध्रिँदैन नि। उनीहरूले यस्तो कुरालाई चाहिँ भनौँ न ब्ल्याकमेल गर्ने, मार्ने, बलात्कार कुराहरू उनीहरूको लागि सिम्पल हुन्छ क्या। यो बरु होइन पशुहरूलाई बरु अलिकति होला आफ्नो भनौँ न पशुहरूमा हुन्छ क्या आफ्नो समुदायमा ए यसो गर्नु हुँदैन भन्ने, बरु पशुमा चेतना होला, मान्छेमा छैन क्या। कली बौलाकै हो क्या अहिले।
कली बौलाइसक्यो होइन?
हजुर, एकदमै बौलाइसक्यो मान्छेले, मैले जे गर्दा पनि हुन्छ। यहाँ त पैसाका लागि भनौँ न अब त्यस्ता भिडियोहरू हालेका पैसाको लागि होला। यहाँ मान्छे हदसम्म क्या मानवता हराएर पनि हदसम्म बिक्न तयार भइसक्यो मान्छेहरूलाई।
होइन, जस्तो अब सामाजिक सञ्जाल खोल्यो, टिकटक खोल्यो, जताततै यति भाइरल गरिएको छ, यति ट्रोल बनाइएको छ, यति भिडियोहरू बनाइएको छ, त्यसरी बनाउने हो र त्यो बलेको आगोमा तेल हालिदिने हो?
हजुर हजुर, एकदमै। अहिले फेरि टिकटकमा यति नराम्रो, हजुर यो
आफ्ना छोराछोरीले पनि त यस्तो गर्न सक्छन् पछि भन्ने किन नसोचेका मान्छेहरूले?
एकदमै यस्तो भिडियोहरू होइन, यस्तो भिडियोहरू बनाउने, यस्ता भिडियोहरू सेयर गर्ने, यस्ता भिडियोहरूमा चाहिँ ट्याग गरेर चाहिँ हुन्छ नि अश्लील कुराहरू गर्ने, त्यो व्यक्तिहरूको भनेकै पशुतुल्य व्यक्तिहरू हुन्। उनीहरूले चाहिँ यो समाज, हाम्रो समाज नै कतातिर जाँदैछ भनौँ न, यो समाज नै कतातिर जाँदैछ, ठिक गाइडेन्समा न समाज छ न कोही व्यक्ति छ। मान्छेको मानसिकता नै के भइरहेको छ क्या, बौद्धिकता हराएको, विवेक हराए गुमेका मानिसहरू भएपछि यस्तै हुन् क्या। उनीहरूले कसैको बारेमा सोचेको हुँदैन, भोलि आफूलाई पर्छ भनेर चाहिँ रोइ कराई गरेर टाउकोमा हात राख्यो भने केही हुँदैन।
जस्तो छोराछोरीलाई एउटा जतिसुकै अनुशासनमा राखे पनि होइन, गलत कुरा गर्न दिन्न म पनि, तिमीहरूले किन गलत गर्यौ भनेर औँला उठाउँदै गर्दा गंगु छेत्रीमाथि अहिले सामाजिक सञ्जालको दुनियाँमा कहाँबाट को लभ अफेयरमा छ यस्ता घटनाहरू गरिरहेछन्, जतिखेर
हजुर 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 हजुर, जतिखेर पनि भइरहेका हुन्छन् कि।
पनि लिक हुन सक्छ भन्ने चाहिँ थाहा नहुँदो रहेछ होइन मान्छेहरूलाई।
हजुर एकदमै होइन। त्यो कारणले गर्दा चाहिँ एउटा कुरा त प्यारेन्ट्सले पनि त आफ्नो छोराछोरीलाई ध्यान दिनुपर्ने होला नि त। अभिभावक भएपछि छोराछोरी 18-19 वर्ष पुगे त्यो पछि त जवान भइहाल्यो भनेर छोडिदिने होइन क्या। अहिलेको युग यत्तिको छ, छोराछोरीलाई कम्तीमा निगरानी चाहिँ गर्नुपर्छ क्या। कलेज स्कुल भनेर बच्चाहरू कहाँ जान्छन् या जब भनेर बस्छन् नि, अझ भनौँ न बाहिर जिल्लाबाट आएर यहाँ काठमाडौँ भ्यालीभित्र बस्छन् होइन, जब भन्छन्, तर के गर्छन् भनेर चाहिँ प्यारेन्ट्सले पनि निगरानी राख्नुपर्छ। त्यो सोसाइटी समाजले पनि अर्काको छोरी चेली बिग्रेर हिँडेछ भने हिँडोस्, उसको मर्जी हो भनेर देखे नदेखे गर्छ क्या, त्यो होइन नि त। तर कसैको छोरी चेली बिग्रिएको छ भने, तर फेरि यहाँ यस्तो छ, त्यो भनिदिइहाल्यो भने पनि तपाईँलाई को के मतलब भन्ने पनि त छ होइन। त्यो कारणले गर्दा नि मान्छेहरू चाहिँ अर्काको ऊ देखेर त टाढै बस्न चाहन्छन्, तर पनि प्यारेन्ट्सलाई त पुरा अधिकार हुन्छ नि, प्यारेन्ट्सले चाहिँ एकदमै निगरानी राख्नुपर्छ जस्तो लाग्छ है मलाई।
काण्डै काण्डको देश पो भइसक्यो होइन।
हजुर एकदमै हाम्रो नेपालमा त हजुर
कहिले अब अमला काण्ड भन्छन्, कहिले अब काजु काण्ड भन्छन्, अब 7.2 काण्ड अरे, अरू के के काण्डै काण्ड।
एकदम हजुर यहाँ त काण्डै काण्ड आउँछ कि एकदमै।
नेपालीहरूले चाहिँ काण्डै काण्डमा रमाउने हो, अर्काको दुःखमा रमाउने, सेयर गर्ने हो।
हजुर अब यहाँ त काण्डै काण्ड आउँछ, हेर्नुहोस् है कति घिनलाग्दा घिनलाग्दा काण्डहरू आइरहेछन्। देश कतातिर जाँदैछ होइन, देशमा के के हुँदैछ, उथल पुथल भएर देश चाहिँ रहने हो कि नरहने हो अवस्थामा पुगिसक्यो के, अब कहाँबाट के हुन्छ। हामी नेपाली भन्ने पनि भोलि पर्सि चाहिँ भनौँ न आजको 10-12 वर्षपछि चाहिँ हामी नेपाली हौँ भनेर भन्न पाउँछौँ कि पाउँदैनौँ भन्ने अवस्थामा पुगिसक्यो देश चाहिँ। अनि निकाल्छन् टिनेजरहरू बिग्रेर त्यत्तिकै भक्कुमा टिनेजरहरू बिग्रिसके होइन, I don't care भन्छन्, I am कुल भन्दै हिँड्छन् टिनेजरहरू। विदेशी वेस्टर्न कल्चरलाई फलो।
गर्छन् एकदमै। उनीहरूलाई केही भनौँ न यस्तो भएको चाहिँ केही नै होइन जस्तो ठान्न भनौँ न, या त अमेरिका अस्ट्रेलिया भन्दा पनि अलिक गैबार नै भइसक्यो क्या। त्यो कारणले गर्दा हामी को हौँ भन्ने पनि सोध्नुपर्छ क्या। हामी नेपाली हौँ, हाम्रो चाहिँ भनौँ न इज्जत मान प्रतिष्ठा छ, हाम्रो आफ्नै धर्म छ, हामी यो देशका नागरिक हौँ भन्ने चाहिँ सबैले सोध्नुपर्छ, सबैमा ज्ञान हुनुपर्छ जस्तो लाग्छ।
अब जस्तो अब छोरी चेली नारीहरूले पनि अलि सोच्ने हो कि, अब सावधान अपनाउने पो हो कि, जस्तो कुनै केटामा रिलेसनसिपमा छु, त्यसले धेरै माया गर्छ, विश्वास गर्छ, उसको इच्छा पुरा गरिदिनको निम्ति गोप्य अङ्ग देखाउँछु भन्नेतिर भन्दा टाढा पो जाने हो कि?
हजुर हजुर, एकदमै सोध्ने बेला आएको छ क्या, एकदमै। हजुर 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 हजुर, त्यो भन्नु चाहिँ एकदमै गलत हो। हजुर, एकदमै त्यो गर्नु एकदमै गलत हो होइन, एकदमै होइन।
मायामा त जतिखेरै धोका आउँदो रहेछ नि त।
यहाँ चाहिँ कसैको कसैलाई विश्वास हुँदैन क्या। त्यो कारणले गर्दाखेरि छोरी चेलीहरू केही पनि नसोचिकन अन्धा बनेर चाहिँ होइन यस्ता क्रियाकलापहरू गर्छन् नि, पछि आफू कति धोका पाउँछन्, त्यो बाबुआमालाई के हुन्छ, आफ्नै इज्जत चाहिँ सरेआम बजारमा चाहिँ सेयर हुँदा दुनियाँले हा हो गर्दाखेरि त्यो छोरी चेलीको इज्जत कहाँ पुग्छ। त्यो कारणले गर्दा प्लिज अलिकति भए पनि सचेतना चाहिँ भइदिउँ कि जतिसुकै जे भए पनि 18-19 वर्ष पुगिसकेपछि अलिकति त दिमाग आएको हुन्छ, कसैले भनेकै भरमा त्यो गर्नु पनि गलत हो। र म चाहिँ के भन्न चाहन्छु भने त्यो ब्ल्याकमेल गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय हुनु नै पर्छ। भोलि भनौँ न अरू छोरी चेलीलाई यस्तो नहोला भन्न सकिँदैन होइन।
जस्तो आफू नङ्गिएर कसैको इच्छा पुरा गरिदिने कति कोमलता हो नारीहरूमा, के हो?
हजुर, त्यस्तो भन्नु पनि नारीहरूमा कोमलता होइन क्या, आफूलेमा पनि अलिकति विवेक चाहिँ हुनुपर्छ जस्तो लाग्छ है मलाई। नारीहरूमा कोमलता भनेर अर्काले जे जे भन्यो त्यही त्यही गर्नु पनि त भनौँ न एउटा त्यति साह्रो पनि मान्छे अन्धो चाहिँ हुँदैन, तर के कारण कसो कारण भन्ने कुरा त बुझिँदैन।